विशेष गरेर आज हामीले हाम्रो एसपिडब्ल्यू को वर्किङ कमिटीको मिटिङ आज हामी यो केन्द्र कार्यालयमै हामीले एउटा गऱ्यौँ है। किन गर्नु पर्यो भन्दाखेरि चाहिँ अब जुन प्रकारले आजसम्म जोइन्ट फोरमद्वारा जतिवटा पनि हामीले आन्दोलनहरू गरिरहेका थियौँ र जोइन्ट फोरमको तर्फबाटै हामीले जतिवटा मिटिङहरू पनि एटेन्ड गऱ्यौँ र यसमा एसपिडब्ल्यूको पनि अब भूमिका के रह्यो, यो जम्मै कुराहरूलाई लिएर चाहिँ हामीले आज यो मिटिङमा धेरै अब बहस भयो। र यसमा आज हाम्रो मेन फोकस चाहिँ के हो भनेदेखिलाई जुन प्रकारले आज कमानको मालिक एकपट्टि, सरकार एकपट्टि छ अनि हामी लेबरहरू काम गर्ने एकपट्टि छौँ र आज दिने मालिक लिने लेबर, र यहाँनिर चाहिँ के कन्फ्युजन आउँदैछ भन्दाखेरि चाहिँ अब जुन प्रकारले आज हामीले मिनिमम वेज माग्दैछौँ कि जो चाहिँ हामीले भन्दैछौँ एकजना परिवारले एउटा परिवार चाहिँ एउटा श्रमिकले काम गरेर चाहिँ तिनजना पाल्छ भनेर भन्दैछौँ हामीले होइन, जम्मा चारजना हामीले पाल्छौँ भन्दैछौँ, तर मालिकले भन्दैछ होइन एकजनाले दुईजना पाल्छ भन्ने यो विषयमा नै आज धेरै तर्क वितर्क हुँदै जाँदैछ। र यसमा आज 172 रुपियाँको जुन चाहिँ कुरा गर्दैछ मालिकहरूले, र यसमा चाहिँ हाम्रो विरोध भयो, 172मा चाहिँ हामी हुँदैन र हामीले 172 फेरि कुन चाहिँ आधारमा चाहिँ दिएको, त्यसको एउटा स्ट्रक्चर हुनु पऱ्यो नि त, कुन चाहिँ ढाँचामा दिएको हो, त्यो केही छैन, खालि 172 भन्छ, यो कुन चाहिँ हो यहाँ। अन्त हाम्रो चाहिँ चाहना हो कि 200 भन्दाखेरि त माथि हुनु पऱ्यो नि त हौ, मिनिमम वेज भनिसकेपछि 200देखि माथि हुनु पऱ्यो अनि सबै त्यो ढाँचामा हुनु पऱ्यो नि त मिनिमम वेजको, कि अर्को सालदेखि त हामी मिटिङ बस्नै नपरोस् न, योपालि मिनिमम वेजको एउटा ढाँचामा पसिसकेपछि अर्को सालदेखि 15 रुपियाँ बढ्छ कि 17 रुपियाँ बढ्छ कि त्यो कन्टिन्यू प्रकारले जुन प्रकारले बढेर जान्छ जानु पऱ्यो नि त। त्यो ढाँचामा ल्याउनुको लागि चाहिँ आज हामीले चाहिँ यो एउटा मिटिङहरू गरिरहेछौँ। र जुन प्रकारले आज मालिकले भनिसकेको छ हामीलाई कि एउटा लेखेर पनि दिएको छ, सरकारलाई पनि दिएको छ र युनियनलाई पनि दिएको छ, अहिलेको दर भाउमा चाहिँ हामीले 188 रुपियाँ दिँदैछौँ भनेर चाहिँ मालिकले भन्दैछ। भनिसकेपछि फेरि 172 चाहिँ कहाँबाट आयो फेरि आज सरकार पक्षबाट चाहिँ 172 रुपियाँ हुनुपर्छ भन्छ, मालिकले अलरेडी भन्दैछ त 188 रुपियाँ कि हामीले चाहिँ आज लेबरलाई दिइरहेको छौँ अहिले जुनको दर भाउमा भनेर भन्दैछ। भनेपछि 172 कसरी आयो? यसको त एकदमै यो त अचम्मको कुरा भयो नि त। त्यसले गर्दामा चाहिँ हामीले भन्नु खोजेको। अनि यहाँनिर हाम्रो साथीहरू अब ट्रेड युनियन गर्ने, हामी आज 29वटा ट्रेड युनियन एक जग्गामा छौँ र आज दुईवटा युनियनले चाहिँ आज मालिकलाई नै सघाइरहेको छ नि त। आज मालिक भएर उहाँहरू बोल्दैछ। हिजो अब उहाँहरू अस्तिको दिन धरनामा बस्नु भएन, हामी 11 बजीसम्म धरनामा बस्यौँ। त्यसको बादमा हामीले जेएलसीले हामीलाई एउटा रिक्वेस्ट गर्यो आएर 11 बजी कि हामी कन्टिन्यू, हामीले भनेको थियौँ हामी धरनामा बस्नुको कारण चाहिँ के हो भन्दाखेरि 2015मा जब एडभाइजरी कमिटी बनायो उत्तर कन्यामा बनाएको हो नि त, उत्तर कन्याबाटै बनिएको हो, उत्तर कन्यामै मिनिमम वेज डिक्लेयर गर्छु 30 तारिक भनेर जब मन्त्रीले भनिसकेपछि उत्तर कन्यामा 30 तारिकको दिन हामी मिनिमम वेज चाहिँ डिक्लेयर गर्छौँ भनेर चाहिँ हामीलाई जुन चाहिँ आन्दोलन थियो जोइन्ट फोरमको, त्यो आन्दोलनलाई स्थगित गर्नु लगाएको हो नि त। त्यो कारणले गर्दामा हामी 6 तारिक 30 तारिक मिटिङ भएन, हठात हामीलाई 29 तारिक चिठी आएर 30 तारिक मिटिङ भएन, नभइसकेपछि 6 तारिक मिटिङ सर्यो। 6 तारिक मिटिङ सर्दाखेरि हामी त उत्तर कन्यामा त त्यो दिन त हामी त एकदम तयारी भएर गएको कि आज मिनिमम वेज दिन्छ सरकार र मालिकले भनेर हामी त गएको हो नि त। हामी श्रमिकलाई सबैलाई गेट मिटिङमा सम्झाइ बुझाइ गरेर सबलाई भनिसकेको थियौँ कि 6 तारिक चाहिँ अब तपाईँहरूको मिनिमम वेज हुन्छ भनेर चाहिँ हामी गएको ल्याउनु। तर हठात त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाहिँ मिनिमम वेज त मिलेन, अब उहाँले त डिक्लेयर गर्नु सकेन। नसक्दाखेरि चाहिँ हामी चाहिँ त्यहाँनिर विरोध भयो, जोइन्ट फोरमकोबाट विरोध भयो, सबैबाट विरोध भइसकेपछि हामी चाहिँ धरनामा बस्यौँ 4 बजीदेखि। 4 बजीदेखि धरनामा बस्दाखेरि 11 बजी चाहिँ हामीलाई जोइन्ट लेबर कमिसनर आएर चाहिँ भन्यो, हामीले भन्यो हाम्रो त मिटिङ सकेको छैन, हामी कसरी जान्छौँ, किनभने आज त हामीलाई त तपाईँहरूले त बोलाएको मिनिमम वेज दिन्छु भनेर, तर आज मिनिमम वेज त हामीलाई दिनै भएको छैन, कुनै डिक्लेयरै भएको छैन, हामी कसरी उठ्नु, हामी त उठ्दैन, हामी बसेको भन्दाखेरि चाहिँ यो मिटिङ त कन्टिन्यू गर्नुपर्छ, रात दिन जसरी गरेर पनि मिनिमम वेज आज डिक्लेयर गरेको हुनुपर्छ भनेर हामीले जिद्दी गर्दाखेरि चाहिँ जोइन्ट लेबर कमिसनर आएर हामीलाई त्यहाँनिर चाहिँ रिक्वेस्ट गर्यो। रिक्वेस्ट गर्यो भने ठिक छ, हामी भोलि 4 बजी तपाईँहरूलाई मिटिङ गराउँछु, फेरि कन्टिन्यू मिटिङ गर्छु यो भनेर हिजो एउटा मिटिङ गरायो। र हिजोको मिटिङमा जुन प्रकारको एउटा वार्तालाप भयो, एकदम सहृदयपूर्ण भएको छ।
सरकार पक्ष र हाम्रो एकदमै जुन प्रकारले भयो मिटिङ एकदम राम्रो भएको छ र त्यसमा हामीले टोटल लेखेर दिएको छौँ, यस्तो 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 यति हुनुपर्छ, सबै कुरा हामी लेखेर दिएको छौँ। र त्यसैलाई आधार बनाएर जुन प्रकारले आज सरकारले र मालिकले बसेर त्यसलाई अब उहाँहरूले उयो गर्ने भएको छ। त्यो सबै गरेर चाहिँ हामीलाई सायद 13 तारिक एउटा मिटिङ बोलाउने चाहिँ तय गरेको छ। किनभने गौतम देव जो मिनिस्टर हुनुहुन्छ उहाँले चाहिँ हाम्रो जियादालाई फोन गरेर भनेको छ, होइन पर्सनली मेरो बात भयो हाम्रो मलय घटक जो लेबर मिनिस्टरसँग, उहाँसँग बात हुँदाखेरि चाहिँ तपाईँहरूलाई 13 तारिक चाहिँ एउटा मिटिङ बोलाउने तय भएको छ र त्यसले गर्दा तपाईँले यो धरना उठाइदिनुहोस् भनेपछि हामी उहाँहरूको सरकारको एउटा उयोमा चाहिँ हामीले धरना क्यान्सल गरेको। तर आज यहाँनिर आएर साथीहरूले नबुझिकन आज भन्दैछ यो पार्टीहरू थुप्रै निक्ले झरी च्याउ जस्तो भन्छ। कहाँ झरी च्याउ जस्तो पार्टी हामी? जीएनएलएफ त आज कहिलेदेखि चाहिँ आएको पार्टी हो? जीएनएलएफ त अब 80को दशकदेखि जीएनएलएफ पार्टी हो नि त यहाँनिर। तर आज जुन प्रकारले एसपिडब्लुले गेट मिटिङहरू गर्यो, आज अम्लिसोबारीतिर मिटिङ गर्यो भन्दै थियो हाम्रो साथीहरूले, आज हामी अम्लिसोबारीतिर मिटिङ गरेको छैनौँ, उहाँहरू जस्तो हामी रोजमा त मिटिङ गरेको छैनौँ नि त। उहाँहरूको म्यानेजरले दिएको तलब, कम्पनीको तलबमा, कम्पनीले दिएको गाडीमा चढेर उहाँहरूले जुन चाहिँ मिटिङ गर्दैछ, आज लेबरको चाहिँ हाजिरा काटिन्छ एक दिन काममा नजाँदा त उहाँहरू त घुमेरै पाउँछ त हौ। आज उहाँहरू जुन प्रकारले कुरा गर्दैछन् कसरी, कुन आधारमा गर्दैछ? आज 172 रुपियाँ कसरी यस भन्दैछ उहाँहरूले, कसरी चाहिँ भन्दैछ उहाँहरूले? आज लेबरलाई सोधेको छ उहाँहरूले 172 रुपियाँ भनेको कति हो? 172 रुपियाँ भनेको त हामीले भनेको 3 वर्षको एग्रिमेन्ट भएको भए 190 रुपियाँ भइसक्यो त हाजिरा। आज 2.5 वर्ष भइसक्यो मिनिमम वेज गराउँछु भनेर हामीलाई जुन प्रकारले आज हामीलाई यो ढाँचा बनाउनुलाई आज हामी यहाँ आइपुग्नु परेको छ। त्यो कारणले गर्दामा चाहिँ आज हामीले साथीहरूलाई पनि भन्दैछौँ बारम्बार, उहाँहरूले भन्दैछ जोइन्ट फोरमबाट चाहिँ अलग, यो जोइन्ट फोरमले चाहिँ कुन चाहिँ मिटिङमा आयो उहाँहरू? आजसम्म कुन चाहिँ जोइन्ट फोरमसँग चाहिँ कुन चाहिँ गेट मिटिङ गर्यो? जोइन्ट फोरमसँग कुन चाहिँ आन्दोलनमा सहभागिता थियो चाहिँ गोजमुमो चाहिँ थिएन त। आज उहाँले हामीलाई झरी च्याउ भन्दैछ, उहाँहरू पो झरी च्याउ त, उहाँहरू पो हिजो अस्ति पलाएको त हौ, हिजो अस्ति पलाएको होइन गोजमुमो टू, ऊ पो झरी च्याउ बर्खामा पलाउने च्याउ त ऊ पो त। च्याउ पनि थुप्रै हुन्छ नि त, खाने च्याउ हुन्छ नि त, खाने च्याउ। हामी चाहिँ खाने च्याउ हो, उनीहरू चाहिँ खाने च्याउ होइन त्यो। उनीहरूलाई खायो भने चाहिँ मर्छ मान्छे, उनीहरू चाहिँ त्यो खालको च्याउ हो। किनभने आज उनीहरूले झरी च्याउ, उनीहरूको रेजिस्ट्रेसन कहाँ छ? आज सुरज सुब्बा र पिटी शेर्पाको नाममा रेजिस्ट्रेसन छ, भरत र करुणाको नाममा त छैन नि त हौ रेजिस्ट्रेसन, उनीहरू पो झरी च्याउ त हौ। त्यसले गर्दा उहाँहरूलाई हामी सुझाउ दिँदैछौँ, यहाँबाट उहाँहरूलाई भन्दैछौँ तपाईँहरू अत्तानो पत्तानो बोल्नु हुँदैन, किनभने रेजिस्ट्रेसन भएको पार्टी नै होइन। आज ओरिजिनल अध्यक्ष विमल गुरुङ, आज विनय तामाङको पनि त रेजिस्ट्रेसन छैन, त्यस्तै आज करुणा र भरतको नाममा पनि त रेजिस्ट्रेसन छैन, कसरी उहाँहरू बोल्दैछ? आज उहाँहरूले यदि गर्ने भए आज टेबलमा हुँदैछ अरे, टेबलमा हुँदैछ भने 105 दिनको खर्च किन दिनु सकेन? टेबलमा हुँदैछ भने 105 दिनको दिनु सक्नुपर्थ्यो त, एक वर्ष भयो होइन अब विनय तामाङ बसेको उयसमा चेयरमा, त्यसले गर्दा त 105 दिनको वेतन दिनु पर्थ्यो त श्रमिकहरूलाई, कमानको श्रमिकहरूलाई किन दिन सक्दैन? आज मिनिमम वेज लिएर आज कलकत्तामा हाम्रो मिटिङ दुनियाँभरको आज चलिरहेछ, यहाँ उत्तर कन्यामा चलिरहेछ, दुनियाँ चलिरहेछ, यसमा आज किन उहाँहरूले हस्तक्षेप गर्दैन त? कसरी आज यो त पुरा यो त उत्तर बङ्गालको कुरा आयो नि त, यो दार्जिलिङको मात्रै कुरा आएन नि मिनिमम वेजलाई, यो त उत्तर बङ्गाल पुरा, यो त पश्चिम बङ्गालको कुरा आयो नि त। बङ्गालको जुन चाहिँ छ मिनिमम वेजको ढाँचा त्योभित्र हालेर चाहिँ हाम्रो श्रमिकहरूलाई पनि दिनुपर्छ भन्ने भयो त। जो चाहिँ निमुखाभन्दा निमुखा, जो गरिबभन्दा गरिब, आजसम्म एउटा घर छैन आफ्नो नाममा, आफ्नो नाममा जमिन छैन, आफ्नो नाममा केही त छैन, त्यो श्रमिकको लडाइँ भयो त यो त। त्यसमा पनि आज उहाँहरूले चाहिँ यस्तो खालको व्यवहार देखाउनु, आज झुटो कुरा बोल्नु, उहाँहरूले साँचो कुरा बोल न, साँचो कुरा के हुँदैछ? आज मालिकसँग मिलेर मालिकको लैलामा बसेर मालिकको पैसा खाएर ठुल्ठुलो कुरा गर्दा हुँदैन नि त, कसरी हुन्छ? आज जेएनएलएफलाई लान्छनाहरू लाउँछ, जेएनएलएफले के गरेको छ? जेएनएलएफले सबै छोड्यो त, एचडिसी छोड्यो, मन्त्री पद छोड्यो, जम्मै छोडेर आज हाम्रो अध्यक्ष हामीसँग आन्दोलनमा छ त। आज श्रमिकको लागि सबैको लागि आज उहाँ पनि आन्दोलनमा खटिरहनु भएको छ नि त। तर उहाँहरूले चाहिँ के गर्दैछ त? उहाँहरू पनि यदि पहाडलाई माया गर्छ भने, आज श्रमिकलाई माया गर्ने हो भने 172मा कसरी यास हुँदैछ उहाँहरू? 172 त हामीले भन्दैछौँ त, 172 त हुँदै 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 हुँदैन, 200 भन्दा माथि हुनुपर्छ। हामी 200देखि मुनि हामी ठ्याक्कै मान्दैनौँ। किनभने आजको हेर्नुहोस् त अहिलेको समयमा मैले आज आलु 25 रुपियाँ केजी छ, 1 केजी खसीको मासु खानु पनि 400 रुपियाँ केजी छ, 1 केजी कुखुराको मासु खानु पनि 200 रुपियाँ केजी छ। एउटा मान्छेले काम गरेर 700 रुपियाँ 750 रुपियाँ पाउँछ अहिलेको यसमा हप्तामा। त्यो पैसाले के गर्नु? बिहामा जानु कि मरौमा जानु कि नानी पढाओस् कि लुगाफाटा किन्नुहोस् कि केही त पुग्दैन। त्यस्तो श्रमिकको लागि आज लडाइँ गरेको त यस्तो लडाइँमा पनि उहाँहरू चाहिँ अलग्गै बसेर बोनस फन्ड उठाउनु, पार्टी फन्ड उठाउनु मात्रै उनीहरूको काम।
त्यति मात्रै उनीहरूको काम, अरू छैन। त्यसले गर्दामा उहाँहरूलाई पनि म यहाँबाट भन्छु, तपाईँहरूले बरु गर्नु सक्दैन नि त। तपाईँहरूले मिनिमम वेज ल्याउने खालको मान्छे नै होइन नि। किनभने हामीले हेऱ्यौँ नि त, जिटिए भएको जिटिएको चौकीमा मलाई बस्नु दिनुहोस् भनेर विनय तामाङजीले भनेको त, बसेको 2 महिना म सबको तलब दिन्छु, लेबरहरूलाई पनि केही गरिदिन्छु, ल्याउनु सकेन भने मलाई मुखमा थुकिदिनु भने खोइ त दाजु कहाँ दियो त? 105 दिन कमानको मान्छे आएर उफ्रेको हो त, सबै कुरो गरेको त। अझ 1 किलो चामल दिएन, 100 रुपियाँ पैसा दिएन त कमानको मान्छेलाई। अनि आज यो मिनिमम वेज जुन चाहिँ सरकार मालिक त मालिक र हाम्रो सरकारसँग लडाइँ होइन नि, हामी पुलिस प्रशासनसँग पनि लडाइँ होइन नि त हाम्रो त। हामी सबैलाई हामी यहाँबाट आह्वान गर्छौँ, जति पनि जोइन्ट फोरम आज पार्टीहरू छ, हाम्रो एसपिडब्लुको जति पनि शाखा प्रशाखा छ, सबैलाई हामी आह्वान गर्छौँ, एकदम शान्तिपूर्ण ढङ्गमा हामीले चाहिँ यो आन्दोलन गर्नुपर्छ। हामी कुनै नाराबाजीमा हामी उत्तेजित नाराबाजी लाउँदैनौँ। हाम्रो काम हो, हाम्रो कमानहरू सब खुल्ला रहन्छ, हामी कुनै गाडी बन्द गर्दैनौँ, कुनै हामी नाराबाजीमा नराम्रो खालको नाराबाजीहरू हामी गर्दैनौँ, कुनै प्रकारको हामीले दङ्गा फसाद गर्दैनौँ। खालि हाम्रो काम हो पहाडमा डिस्प्याच मात्रै रोक्छौँ। उत्तर बङ्गालमा तल तराई डुवर्समा सबै बगानहरू बन्द छ, 3 दिनको स्ट्राइक छ। आज हामी दार्जिलिङ पहाडलाई चाहिँ किन छुट दियो भन्दाखेरि 105 दिन अझ हिजो अस्ति बन्द भएको, त्यो बन्दबाट यहाँको श्रमिकहरूलाई मार्का परेको छ। श्रमिकहरूलाई आज हामीले सोचेको हो नि त, त्यो हाम्रो सोच हो नि त, जोइन्ट फोरमको सोच हो त्यो, एसपिडब्लुको सोच हो नि त त्यो। किनभने आज श्रमिकलाई नोक्सान हुने काम त हामी गर्नु भएन नि त। आज 3 दिनले भए पनि हाम्रो श्रमिकलाई असुविधा हुन्छ नि त। त्यसले गर्दामा मालिकलाई नोक्सान हुने काम मात्रै गरेको हामीले, मालिकलाई नोक्सान पनि हामीले गएर फ्याक्ट्री भत्काउनु भनेको होइनौँ, मालिकलाई दुनियाँभरको गाली गरौँ भनेको छैनौँ। हामी पुलिस प्रशासन र हाम्रो सरकारसँग लडाइँ होइन, दिने मालिक लिने श्रमिक, काम गर्छ श्रमिकले, दिन्छ मालिकले, भनेपछि त आज मालिकसँगको लडाइँ हो नि त हाम्रो। त्यसले गर्दामा हामी पुलिस प्रशासनलाई पनि हामी नराम्रो केही भन्नु छैन। पुलिस प्रशासनले आफ्नो ड्युटी उहाँहरूले गर्छ, उहाँहरूको ड्युटी गर्नु दिनुपर्छ हामीले। तर हाम्रो काम हो, हामीले भन्दैछौँ कुनै गाडी रोक्दैनौँ, केही गर्दैनौँ। फ्याक्ट्रीमा बनिएको मेट्टी जुन चाहिँ छ तयारी चियापत्ती, यो हामी लानु दिँदैनौँ, त्यति मात्रै त हाम्रो काम, अरू त केही छैन नि। अनि उत्तर कन्यामा जो चाहिँ हामीलाई मिनिमम वेज दिन्छु भनेको थियो, त्यो मिनिमम वेज ल्याउनुको लागि चाहिँ हाम्रो श्रमिकहरूलाई हामीले आह्वान गरेको छौँ कि उत्तर कन्यामा मिनिमम वेज दिन्छ, त्यहाँनिर गएर चाहिँ ल्याउनुपर्छ। त्यसले गर्दामा पहाड तराई डुवर्सको श्रमिकहरू चाहिँ आफू आफू निक्लिएर आज कमानबाट आउँदैछ। कहाँ आउँदैछ? उत्तर कन्या। किन उत्तर कन्यामै भएको हो जतिवटा मिटिङ पनि, कि उत्तर कन्यामै हामी यो फैसला गर्छौँ, उत्तर कन्यामा हामी चाहिँ मिनिमम वेज दिन्छौँ भनेर मन्त्रीले भनिसकेको छ। त्यसले गर्दामा हामी हाम्रो श्रमिकहरूलाई जति पनि छ हामी आह्वान गर्छौँ, सबैजना लागि परेर उत्तर कन्या चलो अभियान हाम्रो छ भोलिसम्मको, र जति पनि जानु सक्नुहुन्छ सबै गएको हुनुपर्छ। किनभने हामीले सडक आन्दोलन गरेको यो, हामीले यो आन्दोलन जुन प्रकारले गर्दछौँ यहाँ गणतान्त्रिक ढङ्गमा, हामीले कसैलाई पनि हामीले यसमा केही पनि गरेको छैनौँ। किनभने काम गरिसकेपछि दाम पाउनु पऱ्यो नि त। आज विश्वको बजारमा हेर्नुहोस् त, सबैभन्दा कम्तीभन्दा कम्ती हाजिरामा काम गर्ने हाम्रो मजदुरहरू आज 132 रुपियाँ मात्रै पाउँछ त हौ, 18 रुपियाँ त पिएफमा काटिन्छ। 132 रुपियाँले घर कसरी चल्छ? यो त एकदमै दुःखी भन्दा पनि दुःखी आमाहरूले कमानमा काम गर्छ, त्यो आमालाई मात्रै थाहा छ कसरी घर चल्दैछ। यो जम्मै कुरो बुझेर पनि आज सम्पूर्ण पुलिस प्रशासनले पनि सपोर्ट गरिदिनुपर्छ। किनभने आज तपाईँहरूले पनि महिनाभरि काम गरेर सरकारले तलब दिएन कि तपाईँहरू काम गर्नुहुन्छ? आज हेर्नुहोस् 132 रुपियाँ 700 रुपियाँ पाउँछ महिनामा, हप्तामा। त्यो पैसा पनि आज 15-18 तारिक दिने खर्चहरू आज महिना बिच खर्च दिएको हुँदैन, 3 तारिक दिने खर्चहरू 20 तारिकसम्म दिएको हुँदैन। आज कसरी घर चल्छ त? कस्तो यो कति दुःखदायी यो एकदमै। आज हामी कहिलेसम्म हामी दास भएर बाँच्नु? यो त एकदमै दास भन्दा पनि दास, हामीलाई यति साह्रो डोमिनेट गरेर आएछ मालिकले। यो आवाज त हामीले सरकारसम्म पुऱ्याएको नि त। आज सरकारले बुझिदिनु पर्यो। यहाँको आइबी डिआइबी रदेखि लिएर जम्मै पुलिस प्रशासन तपाईँहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ, जुन प्रकारले आज यहाँनिर मालिकले हाम्रो श्रमिकलाई थिचोमिचो गरेको छ, यो चाहिँ तपाईँहरूले सरकारको कानमा, हाम्रो बङ्गालको मुख्यमन्त्रीको सुश्री ममता ब्यानर्जीको कानमा पुर्याइदिनुहोस्। किनभने आइबी डिआइबीले दिएको रिपोर्ट एकदम करेक्ट हुन्छ। मिडियाहरूले त दिइरहेको छ, हामी मिडियाकर्मीहरूलाई जति पनि हाम्रो च्यानलहरू सबैलाई हामी धन्यवाद दिन्छौँ। जुन प्रकारले आज तपाईँहरूले हाम्रो यो निमुखाभन्दा निमुखा श्रमिकहरूको जुन चाहिँ आज हामीले आन्दोलन गरेको छौँ, किन गर्दैछौँ, यो तपाईँहरूले आज पुरा विश्वलाई नै तपाईँहरूले बताइदिनु हुँदैछ। यसले गर्दा हामी मिडियाहरूलाई पनि धन्यवाद दिन्छौँ। त्यस्तै प्रकारले हामी आइबी डिआइबी पुलिस प्रशासनलाई पनि हामी धन्यवाद दिन्छौँ। तपाईँहरूले पनि यो रिपोर्ट, किनभने आज कमानमा एकदमै हामी खतम भएको छौँ नि त, एकदमै दुःखदायी आज कस्तो प्रकारले घर चल्दैछ। यो श्रमिक त एकदमै यति साह्रो उयो छौँ। अब एउटा लेबरले सालभरिमा काँचो पत्ती 2500 केजी टिप्छ, भनेपछि पक्का चिया त कति बनिन्छ? 4 केजी बराबर 1 केजी बनिन्छ। भनेपछि 500 केजी चिया बनिन्छ, कम्तीमा पनि 30,000 रुपियाँ केजी बिक्री हुन्छ हौ। एउटा श्रमिकले सालमा 5 लाख रुपियाँ कमाउँछ। अनि यहाँनिर हामीलाई महिनामा 3,000 दिन्छ। 3,000 दिनु भनेपछि 12 महिनामा एउटा श्रमिकलाई 36,000, अनि भनेपछि कति चाहिँ कमाइ छ त्यो चियाको? अझ विश्व बजारमा चियाको दाम कहाँ छ? एक गिलास ब्ल्याक टीको दाम अस्ति रसियामा सुन्नुभयो त 400 रुपियाँ गिलास। आज यो दार्जिलिङतिर पनि हेर्नुहोस्, ठुल्ठुलो होटेलतिर जानुहोस्, कम्तीमा पनि 30 रुपियाँ 40 रुपियाँ ब्ल्याक टीको दाम छ। त्यो कारणले गर्दामा चाहिँ हामी यहाँनिरबाट हामी आह्वान गर्छौँ सम्पूर्ण दार्जिलिङको जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ, जति पनि जो जो पनि हुनुहुन्छ सबै ओहदामा बस्ने हाम्रो जति पनि पुलिस प्रशासनदेखि लिएर आइबी डिआइबी हामी सबैलाई रिक्वेस्ट गर्छौँ यो कुरा जुन चाहिँ यो मर्म छ, जुन चाहिँ यो दुःख छ श्रमिकको, यो कुरोहरू चाहिँ सबै तपाईँहरूले हाम्रो बङ्गालको मुख्यमन्त्रीको कानमा एकदमै पुर्याइदिनु जरुरी छ। जुन प्रकारले आज मालिकले शोषण गरेको छ, यो शोषणलाई चाहिँ तपाईँहरूले गर्नुपर्छ। किनभने सरकारले दिएको कुरो धरी पनि आज मालिकले दिएको छैन नि त, सरकारले दिएको छ त, सरकारले दिएको चिज पनि आज हाम्रो श्रमिकले पाउनु सकेको छैन। र त्यसले गर्दामा चाहिँ जति पनि मैले अघि भनिहालेँ मिडियाकर्मीदेखि लिएर सम्पूर्णलाई हामी धन्यवाद दिन्छौँ। र जुन प्रकारले हामीले यो 3 दिनको यो गरेको छौँ कार्यक्रम, यसमा सहभागिता बनिदिने अनि आगामी कार्यक्रम के हुन्छ भोलि फेरि हाम्रो 3 बजी जोइन्ट फोरमको मिटिङ छ र त्यसको बादमा हामी फेरि तपाईँहरूलाई बताउनेछौँ भन्दै आजलाई मेरो भनाइलाई यतिमै म अन्त गर्न चाहन्छु।